नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। सभामुख डोलप्रसाद अर्यालले संसदलाई निष्क्रियताको थलो नभई कार्य सम्पादनको प्रभावकारी केन्द्रका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा कार्यसूचीमा प्रवेश गर्नुअघि सम्बोधन गर्दै सभामुख अर्यालले यस्तो बताउनु भएको हो। अर्यालले संविधान उतार्दै संसदलाई सुदृढ बनाउनु आजको आवश्यकता भएको बताउनुभयो। उहाँले संसदीय अभ्यासलाई सशक्त बनाउँदै संस्थागत विकास गर्न सबै दल र सदस्यहरूको साझा जिम्मेवारी रहेको उल्लेख गर्नुभयो। सभामुख अर्यालले नयाँ पुस्ता विशेष गरी जेनजी युवा तथा आम नागरिकका मुद्दा सम्बोधन गर्ने जिम्मेवारी सांसदहरूमा रहेको स्पष्ट पार्नुभयो। उहाँले सभामुखको भूमिका निष्पक्ष र तटस्थ भएर निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
आजको दैनिक कार्यसूची प्रारम्भ हुनुभन्दा अगाडि म केही आफ्ना कुराहरू राख्न चाहन्छु। यस गरिमामय सभामा सम्बोधन गर्ने अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण माननीय सदस्यहरू र सङ्घीय संसद सचिवालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यस विशेष क्षणमा लोकतान्त्रिक आन्दोलन र जेनजी आन्दोलनको क्रममा आफ्नो ज्यान आहुति दिएर देशमा सुशासन कायम, भ्रष्टाचार नियन्त्रण र मुलुकको समृद्धिका लागि बलिदान गर्ने सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको त्याग, बलिदान र सङ्घर्षले आज हामीलाई यहाँसम्म ल्याएको हो र त्यसको सम्मान गर्दै हामीले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्दछ।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी पार्टी संसदीय दलको नेता सहमतिमा चयन हुने दावी गर्नुभएको छ। सोमबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। संसदीय दलको नेताको आकांक्षी नेता केसीले आफूले संघीय संसदमा ज्येष्ठ सदस्यको हैसियतले सभामुखको भूमिका निर्वाह गर्नु परेकाले पार्टी संसदीय दलको नेता चयनको काममा ढिलाइ हुन गएको समेत स्पष्ट पार्नुभयो। सभामुखको जिम्मेवारीमा बसेका व्यक्तिले पार्टीको गतिविधिमा भाग लिन नपाउने भएकाले पनि कांग्रेस पदाधिकारी बैठकले दलको नेता चयनका लागि आवश्यक निर्णय ढिलाइ गर्नुपर्ने अवस्था आएको उहाँको भनाइरहेको थियो। नेता केसीले दलको नेतामा केही नेताहरूको दावी रहेको उल्लेख गर्दै आपसमा छलफल गरेर सहमतिमा चयन हुने पनि जिकिर गर्नुभयो। उहाँले 2-3 दिनभित्र कांग्रेस संसदीय दलको नेता चयन हुने समेत बताउनुभयो। नेता केसीले सभामुख गरिमामय पद भएकाले संसदको विशेष अधिकारको संरक्षण हुने गरी भूमिका निर्वाह गर्नुपर्ने अनुभूति आफूले गरेको पनि प्रतिक्रिया दिनुभयो।
यो हप्ताभित्रै यसलाई टुङ्गो लाउँछौँ। म ज्येष्ठ सदस्यको नाताले संसदको सभामुखको दायित्व निर्वाह गर्नुपर्ने भए हुनाले जबसम्म सभामुखको दायित्व निर्वाह गर्नुपर्छ त्यति बेलासम्म पार्टीका कुनै कार्यक्रम र पार्टीगत रूपबाट सहभागी हुन नहुने स्थिति भए हुनाले हाम्रा पदाधिकारी साथीहरूले त्यो थकित हुनुभयो गर्नुभयो हो। भोलि नै हाम्रो संसदीय दलको मिटिङ बस्दैछौँ। 2-3 दिनभित्रै नै हामी यसलाई टुङ्ग्याउँछौँ। यो कुनै अत्यन्त ठुलो जटिल विषय होइन। हुन्छ त, दाबी हुनु स्वाभाविक कुरा हो। दाबीलाई चाहिँ नि सबैको दाबीलाई आफूसँग बसेर केही एकीकृत गरेर हामी जे निर्णय गर्छौँ सहमत। अहिले को ब्याक हुने को अगाडि बढ्ने भन्दा पनि हामी सहमतिमै छलफल गरेर एउटा निष्कर्ष। यो कुरा चाहिँ तपाईँहरू जस्ता पत्रकारलाई फेरि पनि म भन्छु, मेरो आग्रह हो, यो चाहिँ के भने जानी जानिकन त्यो गगन थापालाई प्रहार गर्नको निम्ति, अर्जुन नरसिंहलाई प्रहार गर्नको निम्ति तपाईँहरूले भनिराख्नु भएको छ। मैले
हामीले भनेका छौँ कि अन्तबाट आएको कुरा प्रतिनिधि आवाज यहाँ आइरहेको छ।
यो चाहिँ नि के भन्दैन बनी बनाएको कुरा हो, त्यसले कुनै असर गर्दैन। गगन थापाको आफ्नो हैसियत छ, उहाँको आफ्नो नेतृत्व र व्यक्तित्व छ। म धेरै अगाडिदेखि मेरो यात्रामा राजनीतिक रूपले गरेर आएको हुँ। त्यो नातालाई जोडेर व्याख्या गर्नुपर्ने कुनै आवश्यकता।
सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन र वैदेशिक मुद्रा सञ्चित जोगाउन हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेसँगै सरकारवालाहरूले चासो र चिन्ता व्यक्त गरेका छन्। प्रारम्भिक रूपमा शिक्षा क्षेत्र र न्यून आय भएका वर्गमा गम्भीर असर पार्ने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका हुन्। मध्यपूर्वमा जारी युद्धका कारण सिर्जित विश्वव्यापी ऊर्जा सङ्कटको प्रभाव नेपालमा पनि देखिएको सन्दर्भमा यो निर्णय आए पनि अव्यवहारिक हुने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
यसले प्रत्यक्ष असर शिक्षा क्षेत्रमा असर पर्ने उनीहरूको भनाइरहेको छ। शनिबार र आइतबार बिदा दिँदा वर्षभरिको कुल बिदा 104 दिन पुग्ने र त्यसमा अन्य धार्मिक तथा सांस्कृतिक बिदाहरू थपिँदा कार्यदिनभन्दा बिदाको दिन धेरै हुने देखिएको छ। नेपाल सरकारले निर्दिष्ट गरेको विस्तृत पाठ्यक्रम निर्धारित समयमा पूरा नहुने र विद्यार्थीको सिकाइ उपलब्धिमा ह्रास आउने राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालका उपाध्यक्ष विष्णु पराजुलीले बताउनुभयो। त्यस्तै सार्वजनिक सेवा प्रवाहका लागि निर्धारण गरिएको बिहान 9 देखि साँझ 5 बजेसम्मको समय पनि अव्यवहारिक देखिएको छ। बिहानको समयमा घरयासी काम र बालबालिकाको व्यवस्थापन गर्नुपर्ने भएकाले कर्मचारी र सेवाग्राही दुवैका लागि 9 बजे नै कार्यालय पुग्नु चुनौतीपूर्ण हुने पनि उपाध्यक्ष पराजुलीले दावी गर्नुभयो। यस निर्णयको अर्को गम्भीर पक्ष सामाजिक र आर्थिक प्रभाव रहेको छ। दैनिक ज्यालादरीमा काम गर्ने मजदुर र कामकाजी अभिभावकहरूका लागि 2 दिने बिदा बोझ बनेको छ। हप्तामा 2 दिन विद्यालय बिदा हुँदा बालबालिकामा मोबाइलको लत बढ्ने, अभिभावकको निगरानी अभावमा कुलतमा लाग्न सक्ने र सुरक्षाको जोखिम बढ्ने देखिएको छ। सङ्कटको समाधानका लागि बिदा दिने विकल्प भन्दा पनि दीर्घकालीन समाधान खोजिनुपर्नेमा उपाध्यक्ष पराजुलीले जोड दिनुभयो।
नेपाल मात्रै नभएर विश्वको एउटा समस्या छ। विशेष गरी यो पश्चिमा राष्ट्रहरू र यो पूर्वी मध्यपूर्वको जुन युद्ध छ, यसले गर्दाखेरि नेपालमा पनि यसको प्रभाव परेको हामीले अनुभूत गरिरहेका छौँ। र यो अभ्यास चाहिँ अहिले मात्रै भएको नि, योभन्दा पहिला पनि एकचोटि मलाई लाग्छ बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा पनि यसै गरी केही समय अभ्यास गरिएको थियो। त्यसो हुँदा यो केही समय खालि पेट्रोलियम पदार्थको आपूर्ति सहज नहुन्जेल हो भने चाहिँ यसलाई सहज रूपमा लिन सकिन्छ। अन्यथा चाहिँ हप्तामा 2 दिन बिदा गर्ने कुरा वास्तवमा यो अलि अव्यावहारिक छ शिक्षा क्षेत्रलाई हेर्दाखेरि चाहिँ। किन भन्दा अब 200 तपाईँको शनिबार आइतबार र आइतबार 2 दिन बिदा गर्दाखेरि 102 दिन त 104 दिन त्यही बिदा भयो। त्यस पछाडि हाम्रा चाहिँ सांस्कृतिक पर्वहरू धेरै छन्, धार्मिक सांस्कृतिक पर्वहरू धेरै छन्, ती सबै मिलाउने हो भने वर्किङ डेजभन्दा बिदाको दिन धेरै हुन्छ। त्यसलाई चाहिँ नेपाल सरकारले निर्दिष्ट गरेका पाठ्यक्रमहरू अनुसार हामीले पठन पाठन गर्दाखेरि त्यो पाठ्यक्रम नसकिने, कोर्स नसकिने हामीले त्यो अवस्था देखेका छौँ।
नेकपा एमाले राष्ट्रिय सभाकी सांसद रामकुमारी झाँक्रीले भदौ 24 गते जलाइएको सिंहदरबार लगायतका घटना सत्य तथ्य बाहिर ल्याउने काममा ढिलाइ गर्न नहुने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहनुभएकी उहाँले सो घटनाको निष्पक्ष छानबिन कहिले हुन्छ भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। नवयुवाहरूलाई गलत ढंगले परिचालन गर्ने सिंहदरबार लगायतका ठाउँहरूलाई खण्डहर बनाएकोमा आफू भावविह्वल भएको भन्दै उहाँले त्यस घटनाको तथ्य सार्वजनिक हुनुपर्ने बताउनुभयो। सांसद झाँक्रीले सरकारले कार्पेट मुनि धुलो राखेर सब ठिकठाक छ भनेर हिँड्ने काम गर्न नहुने पनि बताउनुभयो। उहाँले राज्यको विरुद्ध जे पनि गर्न हुन्छ भन्ने खालको गलत भाष्यलाई स्वीकार गरेर अघि बढ्न नसकिने पनि बताउनुभयो।
शान्तिपूर्ण ढंगले कुनै पनि सत्ताको विरुद्ध नागरिकलाई विद्रोह गर्ने अधिकार सुरक्षित हुन्छ, तर भाद्र 23 र 24 गतेको विद्रोह त्यो शान्तिपूर्ण थियो अथवा त्यो हिंसात्मक र के विद्रोह थियो त? त्यसको जिम्मा कसले लिने हो? 23 गतेको घटनाका बारेमा केही प्रतिवेदनहरू आए, 24 गते यी खण्डहर भएका सिंहदरबारहरू, यी जलेका कुराहरू र यो राज्य विरुद्धको, राज्यको विरुद्धमा जलाउँदा के हुन्न भन्ने कुराको भाष्य र त्यसरी मोनिटरिङ गरेर मान्छेलाई कसले पठायो, यसको उत्तर कसले खोज्ने हो? आज सिंहदरबार जलाउन हुन्छ, जलाउँदा के हुन्न भन्ने भाष्य कसले खडा गरिदियो र आज नवयुवालाई यो ढङ्गले कसले प्रयोग गर्यो? यसको जवाफ आज होइन, भोलि र कुनै दिन यही सम्मानित राष्ट्रिय सभाले खोज्नेछ। यसका हामीभन्दा पछिका मान्य सदस्यहरूले पनि खोज्नुहुनेछ भन्ने लाग्छ कि कार्पेट मुनि धुलो राखेर सब ठिकठाक छ भनेर जाने कुरा मेरो विचारमा ठिक छैन। भदौ 23 र 23 को घटना शान्तिपूर्ण थियो भन्ने आधारमा आज सिंहदरबार जे खण्डहर बन्यो, म त एक हिसाबले भन्ने हो यो सिंहदरबारको खण्डहरको साक्षी होइन, कुनै बेला यी सबै पुनर्निर्माणको म नेतृत्वकर्ता पनि थिएँ। त्यसले गर्दा अरू सबै मान्छेभन्दा म अझ धेरै भावविह्वल छु कि यो इतिहासमा के भएको थियो, यसको निष्पक्ष छानबिन कहिले हुन्छ र यसको जवाबदेहिता राज्यले कुन तहले कहिले लिन्छ भन्ने कुराको प्रश्न मैले यहाँ छोड्न चाहन्छु र यसको वरिपरि यो आफ्नो पुरै कार्यकालमा यो प्रश्नको जवाब खोज्ने प्रयास पनि गर्नेछु।
परराष्ट्र मन्त्री शिशिर खनालले मध्यपूर्वमा जारी द्वन्द्वका कारण उत्पन्न परिस्थिति र त्यसले नेपालको अर्थतन्त्रमा पारेको बहुआयामिक प्रभावबारे जानकारी गराउनु भएको छ। मन्त्रालयले आफ्ना नियमित काम र सरकारको 100 बुँदे कार्ययोजनालाई प्राथमिकताका साथ अघि बढाइरहेको उल्लेख गर्दै उहाँले पछिल्लो समय द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा र स्वदेश फिर्तीका लागि भइरहेका प्रयासहरूबारे स्पष्ट पार्नु भएको हो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले द्वन्द्व प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न परराष्ट्र मन्त्रालयले तथ्याङ्क सङ्कलन भइरहेको बताउनुभयो। हालसम्म 88,000 भन्दा बढी नेपालीले आफ्नो विवरण टिपाएका छन्। मन्त्रालयमा सञ्चालित 24 घण्टो हटलाइनमा सुरुका दिनको तुलनामा अहिले फोन आउने क्रम घटेको उहाँले बताउनुभयो। नेपालीहरूको सहजताका लागि नेपाल एयरलाइन्सले दुबईमा नियमित उडान सुरु गरिसकेको र साउदी अरबियामा पनि उडान भइरहेको मन्त्रीले जानकारी दिनुभयो। बहराइन र कुवेत जस्ता सिधा उडान नभएका ठाउँबाट आउन चाहनेहरूलाई साउदीसम्म ल्याएर त्यहाँबाट नेपाल पठाउने गरी सहजीकरण भइरहेको छ। द्वन्द्वका कारण पेट्रोलियम पदार्थको मूल्य अत्याधिक बढेकाले नेपाल आयल निगम गम्भीर सङ्कटमा परेको मन्त्री खनालले बताउनुभयो। पछिल्लो विश्लेषण अनुसार 15 दिनमै निगमलाई झण्डै 17 अर्ब रुपियाँ घाटा हुने स्थिति देखिएको छ। इन्धनको खपत घटाउन र आम जनतामा मूल्यवृद्धिको भार कम गर्न सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने र विद्यालयहरूको शैक्षिक सत्र ढिलो सुरु गर्ने जस्ता निर्णयहरू गरिसकेको उहाँले जानकारी दिनुभयो। द्वन्द्वको असर इन्धनमा मात्र सीमित नभई मल आपूर्ति, उद्योगको कच्चा पदार्थ र रेमिट्यान्समा समेत पर्न सक्ने भन्दै सरकारले अध्ययन गरिरहेको छ। मन्त्री खनालले परराष्ट्र मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्रका कामहरू आफ्नै ढङ्गले अघि बढाएको र त्यसको नतिजा पनि देखिन थालेको दावी गर्नुभयो।
थाहा छँदैछ, यो मध्य एसियाको समस्या हाम्रो सृजना होइन। त्यहाँ भएको द्वन्द्वको कारणले गर्दा त्यहाँ बस्ने नेपालीहरूलाई अप्ठ्यारो परेको विषयमा परराष्ट्र मन्त्रालयले मूल रूपमा त्यो अहिले एउटा तथ्याङ्क सङ्कलन गरिराखेको छ। कति नेपालीहरू बस्नुहुन्छ, कसलाई आवश्यकता पर्यो भने उहाँलाई नेपाल सरकारले कसरी सहजीकरण गर्ने भनेर तथ्याङ्क पनि सङ्कलन गरिरहेको छ। त्यसमा झन्डै 88,000 भन्दा बढी व्यक्तिहरूले नाम टिपाउनु भएको छ। यो पछिल्लो केही दिन उताबाट आउने फोनहरूको सङ्ख्या घटेको छ। तैपनि जतिजना तुरुन्तै नेपाल आउनुपर्ने परिस्थितिलाई हेरेर हामीले नेपाल एयरलाइन्ससँग, पर्यटन मन्त्रालयसँग सहजीकरण गरेर मध्यपूर्वमा नेपाल एयरलाइन्सको फ्लाइटको लागि पनि हामीले सहजीकरण गरिसकेका छौँ। दुबईमा नियमित अहिले उडान सुरु भएको छ। त्यसले पनि अब नेपाल आउन चाहने नेपालीहरूलाई सहज भएको भन्ने हामीलाई फिडब्याक आइरहेको छ। हामीले साउदीमा पनि केही फ्लाइटहरू गऱ्यौँ आरएसँग मिलेर। त्यो आवश्यक परेको ठाउँहरूमा नेपालीहरूलाई सहजीकरण गर्ने हिसाबले हामी काम गर्दैछौँ। तर अहिले पछिल्लो समय चाहिँ केही दिन यता अलिकति सङ्ख्याहरू त्यो फोन आउने, हाम्रो अहिले मन्त्रालयभित्र 24 घन्टाको हटलाइन छ, त्यसमा एकदमै अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भनेर आउने फोनहरूको सङ्ख्या चाहिँ निरन्तर घटिरहेको भन्ने रिपोर्टिङ छ। साथसाथै अहिले पछिल्लो समय आउने फोनहरूमा बढी नियमित किसिमका यो युद्धको कारणले गर्दा भन्दा पनि नियमित किसिमका समस्याहरू चाहिँ।
नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले वैदेशिक ऋण लिन सरकारले गरेको निर्णयको विरोध गर्दै जवाफ माग गर्नुभएको छ। सोमबार पार्टी कार्य संयोजन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले झण्डै 28 अर्ब वैदेशिक ऋण स्वीकार गर्ने सरकारको निर्णयको विरोध गर्नुभएको हो। पुराना दलले मुलुकलाई ऋणमा डुबाए भन्दै ऋण नलिने बाचा गरेर आएको दलले सत्तामा आउने बित्तिकै 28 अर्ब रुपियाँ ऋण लिएको भन्दै उहाँले आश्चर्य प्रकट गर्नुभयो। पुनले देशका आवश्यकता अनुसार ऋण लिनु स्वाभाविक भए पनि त्यसको सही सदुपयोग हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पूर्वाधार निर्माण र रोजगारीको क्षेत्रमा ऋणको सदुपयोग गर्नुपर्नेमा पनि जोड दिनुभयो।
हामी ऋण लिँदैनौँ, विगतका ऋण लिए देशलाई ऋणमा डुबाए भनेर उहाँहरू राजनीतिमा आउनुभएको हो, वैकल्पिक राजनीति प्रस्तुत गर्नुभयो हो। आउँदा आउँदै नै एकै दिनमै 28 अर्ब ऋण लिनुभयो। उहाँहरूले जवाफ दिने कुरा हो र जनताले प्रश्न गर्ने हो। ऋण लिन्नौँ भन्ने अनि आएकै दिनमा ऋण लिनेलाई पत्याउनुहुन्छ कसरी? यो त जनताले, हामीले भन्नु हुँदैन, हामीसँग त जनमतै छैन त्यो गर्ने। किनभने अहिले हामी आवश्यकतामा ऋण लिनुपर्छ, त्यो मुख्य पूर्वाधारहरूमा खर्च गर्नुपर्छ भन्नेमा हामी हौँ। त्यसै देशको प्राथमिकता पूर्वाधार छ, रोजगारी सिर्जना छ, यस्ता कुराहरूमा ऋण लिनुपर्छ। तर ऋण ल्याएर फेरि फजुल खर्च गर्नुहुन्न भन्ने सैद्धान्तिक हाम्रो मान्यता हो। यसको विरोध गरेर आउने साथीहरू भएको हुनाले यो त जवाफ उहाँहरूले दिनुपर्छ। त्यसो आफू खुसी ऋण भन्दा पनि पारदर्शी ढङ्गले पार्लियामेन्टलाई पनि जानकारी दिने, जनतालाई पनि जानकारी दिने, उहाँहरूका वचनबद्धता अनुसार उहाँहरूले सकेसम्म ऋण घटाउँदै लानुपर्छ भन्ने मलाई लाग्छ।
नेकपा एमालेकी सांसद विष्णुमाया विकले राजनीतिक तथा सामाजिक मुद्दा र निर्णय समेत सामाजिक सञ्जालको प्रभावमा पर्न थालेको भन्दै तत्काल नियमन गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने भन्ने कुरा सामाजिक सञ्जालले निर्धारण गरिरहेको उहाँको भनाइरहेको छ। फरक प्रसङ्गमा बोल्दै उहाँले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखकलाई तत्काल रिहा गर्न माग गर्नुभयो। प्रमाण नष्ट गर्ने आधार नभएको भन्दै थुना बाहिर राखेर अनुसन्धान अघि बढाउनु पर्ने उहाँको माग रहेको छ। सांसद विकले एमाले समर्थक जेनजी अमिषा पराजुलीमाथि साइबर आक्रमण भएको र हिंसा गरिएको भन्दै आपत्ति जनाउनुभयो।
म एउटा अति नै महत्त्वपूर्ण विषयमा सम्मानित सदनमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि आज साइबर हमलामा थुप्रै महिलाहरू परिरहनु भएको छ। म एकजनाको उदाहरण दिन चाहन्छु कि जो अमिषा पराजुली भन्ने एकजना युवती हुनुहुन्छ, उहाँ नेकपा एमाले र हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीलाई समर्थन गरेकै कारण र सडकमा नारा जुलुस गरेकै कारण उहाँलाई चरम रूपमा सामाजिक साइबरको हमला गरिएको छ। उहाँलाई यतिसम्म कि सभामुख महोदय उहाँलाई सामूहिक बलात्कार गर्ने सम्मको कुराहरू सामाजिक सञ्जालमा गरेको हामी पाउँछौँ। हामीले आन्दोलन गरेको लामो समयदेखि महिला हक अधिकारका निमित्त, महिला हिंसा विरुद्धका निमित्त हामीले लामो समयदेखि लड्दै आयौँ। त्यसकारण म महिला माननीय ज्यूहरूलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत कि महिलाका मुद्दाहरूमा, महिला हिंसाका मुद्दाहरूमा हामीले कुनै पनि पार्टी नहेरिकन एक ढिक्का भएर महिला हक अधिकारका निमित्त हामी आवाज उठाउनेछौँ।
फेवाताल संरक्षणका लागि तालको 65 मिटरको मापदण्डभित्र पर्ने संरचनामा पोखरा महानगरपालिकाले शनिबार बिहानै डोजर चलाउन सुरु गर्यो। तालको सौन्दर्य जोगाउन र संरक्षणका लागि यो कदम चालिएको हो। संरक्षणको यो हुटहुटी आफैमा नराम्रो होइन, तर डोजर चलाउँदैमा समस्याको जरा भने काटिँदैन। विकास र न्यायबीच सन्तुलन आवश्यक हुन्छ। तालको मापदण्ड 65 मिटर तोकिएको छ। यो मापदण्ड पालना हुनुपर्छ। तर यहाँ एउटा गम्भीर सैद्धान्तिक प्रश्न छ, के अब सबै संरचना अवैध हुन्? विक्रम सम्वत 1990 सालभन्दा अगाडिदेखि मानिसले यहाँ तिरो तिरेका छन्। उनीहरूसँग पुर्ख्यौली जमिनको प्रमाण छ। राज्यले नै ती जमिनको लाल पूर्जा दियो। राज्यले नै वर्षौंसम्म मालपोत बुझ्यो। आज त्यही राज्यले नागरिकलाई बिना विकल्प लखेटिनु अन्याय हुन्छ। विधिको शासनमा नागरिकको सम्पत्तिको हक सुरक्षित हुनुपर्छ। अतिक्रमणकारी र रैथाने बासिन्दालाई एउटै डालोमा राख्न मिल्दैन। दूषित जग्गा दर्ता गर्नेहरूमाथि कारबाही हुनैपर्छ, तर पुस्तौंदेखि जग्गाको लालपूर्जा भएकाहरूलाई अपराधी झैँ व्यवहार गर्नु हुँदैन। सार्वजनिक हितका लागि निजी सम्पत्ति अधिग्रहण गर्न सकिन्छ, तर त्यसका लागि मुआब्जाको व्यवस्था हुनुपर्छ। मुआब्जा नदिई उठीवास लोकतान्त्रिक मूल्य विपरीत हो। फेवातालको क्षेत्रफल दिनदिनै खुम्चिँदैछ। सर्वोच्च अदालतले पनि ताल संरक्षणका लागि कडा आदेश दिएको छ। अदालतको आदेश शिरोधार्य हुनुपर्छ, तर आदेश कार्यान्वयनको शैली मानवीय हुनुपर्छ। जस्तो कि जलारी समुदाय तालसँगै बस्दै आएको छ। त्यो ती आदिवासीको जीवनशैली हो। पानी छेउछाउ बसेरै जीविकोपार्जन गर्छ। उनीहरूको जीविकोपार्जन खोसेर संरक्षण दिगो हुँदैन। जसै शनिबार डोजर चल्यो, स्थानीयको विरोधलाई केवल अवरोधको रूपमा हेरिनु हुँदैन। यो आफ्नो थालथलो जोगाउन स्वाभाविक छटपटी हो। राज्य अभिभावक बन्नुपर्छ, शासक मात्र होइन। पुर्ख्यौली जमिनको उचित मूल्याङ्कन गरिनुपर्छ। चलन चल्तीको मूल्यमा मुआब्जा दिने प्रक्रिया सुरु गर्नुपर्छ। त्यसले मात्र विवादको स्थायी निकास दिन्छ। बल प्रयोगले तत्कालीन समाधान त देला, तर दीर्घकालीन घाउ छोडेर जान्छ। अवैध र वैध बीचको लक्ष्मण रेखा स्पष्ट हुनुपर्छ। तालको मापदण्डभित्र परेका सरकारी जग्गा निर्धक्क फिर्ता ल्याउनुपर्छ, तर व्यक्तिको निजी स्वामित्व भएको ठाउँमा कानुनी प्रक्रिया पुर्याउनुपर्छ। मुआब्जा दिन बजेट छैन भन्नु राज्यको लाचारी हो। तालले दिने राजस्व र पर्यटनको लाभ अर्बौंमा छ। त्यही लाभको केही अंश मुआब्जामा खर्च गर्न सकिन्छ। सुन्दरताको नाममा नागरिकलाई सुकुम्बासी बनाउनु शोभनीय हुँदैन। न्यायपूर्ण विकास नै आजको आवश्यकता हो। रैथानेको आँसु पुस्दै तालको सौन्दर्य फिर्ता लिनु नै असल शासन हो। मुआब्जा सहितको मापदण्ड कार्यान्वयन नै आजको उत्तम निकास हो।
14औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2082 आगामी शुक्रबारदेखि सुरु हुने भएको छ। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ भन्ने मूल नाराका साथ आयोजना हुने 2083 वैशाख 5 गतेसम्म सञ्चालन हुनेछ। विष्णु पादुका क्लबको आयोजनामा हुने उक्त महोत्सवले हेम्जालाई कृषि तथा पर्यटनको केन्द्रका रूपमा थप चिनाउने लक्ष्य राखेको सोमबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जनाइएको छ। हेम्जा क्षेत्र आलु उत्पादनका लागि विशेष रूपमा परिचित रहेको क्लबका अध्यक्ष बसन्त कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार यहाँका कृषकहरू व्यावसायिक खेतीतर्फ उन्मुख हुँदै आएका छन्। महोत्सवमा आलु तथा ताजा तरकारीको बृहत प्रदर्शन, आलुको पहाड, आलुका विभिन्न परिकारहरूको स्वाद लिन पाइने व्यवस्था, कृषि सम्बन्धी प्रविधि तथा उपकरणको प्रदर्शनी लगायत विविध कार्यक्रम समावेश गरिनेछ। साथै कृषकहरूका लागि माटो परीक्षण, बाली रोग पहिचान र समाधान सम्बन्धी सेवाहरू पनि उपलब्ध गराइने उहाँको भनाइरहेको छ। कार्यक्रम अवधिभर सांस्कृतिक प्रस्तुति, कृषि झाँकी प्रतियोगिता तथा चर्चित कलाकारहरूको प्रस्तुति पनि रहनेछ। महोत्सवले कृषि उत्पादनको प्रवर्धन, कृषि पर्यटनको विकास तथा स्थानीय आर्थिक गतिविधि बढाउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। हेम्जा क्षेत्र अन्नपूर्ण हिमाल, धौलागिरी हिमाल र फेवाताल जस्ता पर्यटकीय गन्तव्य नजिक रहेकाले पनि महोत्सवले आन्तरिक तथा बाह्य पर्यटनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। आयोजकले महोत्सवलाई सभ्य र भव्य रूपमा सफल बनाउन सम्पूर्ण सरकारवालाहरूलाई सहभागी हुन आग्रह गरेको छ।
हेम्जामा उत्पादन भएका आलु तथा अन्य ताजा तरकारीहरूको बृहत प्रदर्शन र प्रचार प्रसार गर्ने र हेम्जालाई व्यावसायिक कृषि पर्यटनको रूपमा देश विदेशमा चिनाउने र क्लब भवन निर्माणका लागि तरकारी सङ्कलन तथा बिक्री केन्द्र निर्माण गर्ने र यसरी नै बहुउद्देश्य विष्णुपादुका बहुउद्देश्य भवन निर्माण सम्पन्न गर्ने, जुन हामीले अघिल्लो वर्षबाट यो विष्णुपादुका बहुउद्देश्य भवनहरू निर्माण गरेका छौँ, त्यसलाई सम्पन्न गर्ने पनि उद्देश्य रहेको छ। र महोत्सवका आकर्षणहरू यस प्रकार रहेका छन्, जस्तै आलु तथा तरकारीहरूको बृहत प्रदर्शनी, आलुको ठुलो पहाड निर्माण, आलुका विभिन्न प्रकारका स्टलहरू, कृषकका लागि माटो, बोट बिरुवा परीक्षण तथा रोगका निदानका विभिन्न कृषि निकायबाट समन्वय गरी त्यसका विभिन्न किसिमका स्टलहरू, कृषि र कृषि सम्बन्धी विभिन्न सांस्कृतिक कार्यक्रमहरू, विशेष गरेर कृषि झाँकी प्रतियोगिताहरू, कृषि चर्चित कलाकारहरूको बेजोड प्रस्तुतिहरू र विभिन्न कृषि उपज, बिउ बिजन तथा अन्य कृषि यन्त्रको प्रदर्शनी रहेको।
पोखरामा अन्तर्राष्ट्रिय खेलकुद दिवस मनाइएको छ। सोमबार 6 अप्रिल अन्तर्राष्ट्रिय खेलकुद दिवसको अवसर पारेर कार्यक्रम आयोजना गरिएको हो। नेसनल ओलम्पिक एकाडेमी नेपालको आयोजना तथा नेपाल भूतपूर्व खेलाडी मञ्चको सहआयोजनामा भएको कार्यक्रममा ओलम्पिक अभियान र माइन्डफुलनेस इन स्पोर्ट्स विषयमा छलफल भएको हो। कार्यक्रममा बोल्नुहुँदै नेपाल ओलम्पिक कमिटिका प्रेसिडेन्ट जीवनराम श्रेष्ठले ओलम्पिक कमिटिले खेलकुदको क्षेत्रमा गरेको गतिविधिमा चर्चा गर्नुभएको थियो। खेल क्षेत्रमा परिणाम ल्याउने गरी सफलता हासिल गर्न नसकेको गुनासो गर्नुहुँदै खेलकुदले पर्यटन क्षेत्रलाई पनि चलायमान बनाउन सहयोग पुग्ने बारेमा उहाँले बोल्नुभएको थियो। नेसनल ओलम्पिक एकाडेमी नेपालका अध्यक्ष तेजबहादुर गुरुङले प्राचीन ओलम्पिकदेखि आधुनिक ओलम्पिकको इतिहासको बारेमा बताउनु भएको थियो। वर्तमान परिवेशमा युवा तथा समाजमा देखा पर्दै गएका मानसिक स्वास्थ्य जुन चुनौतीपूर्ण अवस्था रहेको केही समय सहभागीहरूलाई मेडिटेसन अभ्यास गराउनुका साथै सचेतना सम्बन्धी विषयवस्तुमा प्रस्तुतिकरण राख्नु भएको थियो। नेपाल भूतपूर्व खेलाडी मञ्चका अध्यक्ष दिलबहादुर गुरुङले भूतपूर्व खेलाडी मञ्चले नेसनल ओलम्पिक एकाडेमीसँग सहकार्य गरेर कार्यक्रम गर्दै आइरहेको बताउनुभयो। गण्डकी विश्वविद्यालयका चान्सलर प्राध्यापक डाक्टर इन्द्रप्रसाद तिवारीले विश्वविद्यालयमा रहेको खेल विभागले गरेका गतिविधिको बारेमा जानकारी गराउनु भएको थियो।